के हुन्छ कि त्यसरी चाहिँ आत्मिक रूपमा चाहिँ होइन परमेश्वर पिता भन्यो नि त होइन, हाम्रो आत्माको पिता परमेश्वर। कलस्सी 2:2 पढ्यो नि, परमेश्वरको पिताको पिताको भन्यो। त्यो बाहिर चाहिँ पिता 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 भनेर लेखेको छ कि आत्माहरूको पिता भनेको छ नि। हिब्रू 12 अध्यायमा आउनुहोस् त। आत्माहरूको पिता भनेको छ कि अधीनमा बस्नु पर्दैन र भन्छ कि यहाँ कतिमा चाहिँ छ? 9-8 पददेखि पढ्नुहोस् त।
तर तिमीहरूले ताडना पाएनौ भने, जुन ताडनाको भागी सबै हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ, छोराहरू होइनौ। फेरि हाम्रा शारीरिक बाबुहरू थिए,
हाम्रो शारीरिक बाबुहरू थिए,
जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गर्यौँ।
दिन्थे, आदर गऱ्यौँ।
त के आत्माहरूको पिताको अधीनतामा
आत्माहरूको पिताको अधीनतामा
हामी झन् बढी नबसौँ?
के बढी नबसौँ नबाँचौँ भन्छ कि यहाँ आत्माको पिताको अधीनतामा, शारीरिक बाउको अधीनतामा अनि आत्मिक बाउको अधीनतामा। जस्तै शारीरिक बाउले चाहिँ आफ्नो छोराछोरीले हेरिरहेको हुन्छ, त बाहिर गयो त हेर्न सक्दैन नि त, बाहिर सधैँ गयो त हेर्न सक्दैन, घरमा हुँदाखेरि मात्रै हो नि त हेर्नु हो नि है। त्यसले गर्दा के छ भने है आत्माको पिताको अधीनतामा है। त्यसले गर्दा आत्माको पिता हामी जहाँ जहाँ चाहिँ जो हामी गएको हुन्छ, सङ्कट के के चाहिँ आइपर्छ, त्यो बेला हामीलाई बचाउनु को हुन्छ? परमेश्वर। त्यसले गर्दा 2 पदमा 21 को 2 पदमा मेरो सहायता अनि परमेश्वर
मेरो सहायता परमप्रभुबाट नै आउँछ,
बाट नै भनेको अरूबाट चाहिँ आउँदैन भनेको यो नैले, न बाबाबाट न आमाबाट। घरमा हुँदा पो बाबाले चाहिँ हेरचाह गर्छ त, बाहिर गयो भने त सक्दैन नि त अब है। नै आउँछ। अनि
जसले आकाश र पृथ्वी बनाउनु
जसले आकाश पृथ्वी बनाउनु भयो। अनि